गुड इभिनिङ सबैजना। गुड इभिनिङ सबैजना। आज हामी सिए एप्लिकेसनको ट्याक्सेसनको फर्स्ट क्लास गर्दैछौँ। अप्लाइड ट्याक्सेसन छ सब्जेक्टको नाम तपाईँहरूको, ठिक छ। यसमा अस्ति नै सिलेबस डिस्कस गरेकै थिएँ, प्लस मार्क्सको वेटेज पनि हजुरहरूलाई भनेकै थिएँ होइन। 70% सब्जेक्टिभ अनि 30% अब्जेक्टिभ, ठिक छ। यति कुरा त थाहा छ नि सबैजनालाई होइन। एक्जाम्सन पनि 55%मा हुन्छ है। त्यो कुराहरू सबै एक्सप्लेन गरेकै थिएँ, त्यसैले आज सुरु गरौँ है। एउटा अरू कुरा फेरि रिपिट गरिदिन्छु। फाउन्डेसनको क्लास है हामीहरूले सेयर गरिदिन्छौँ, त्यो क्लास तपाईँहरू 1.5 2को स्पिडमा हेर्नु होला, ठिक छ। नोट्स पनि सेयर गरिदिन्छु, लेख्नु पर्दैन, ठिक छ। त्यसपछि यो एप्लिकेसनको क्लास गर्नुहुन्छ भने इजी हुन्छ। हुन त म एप्लिकेसन क्लासमा सबै कुरा कभर गर्छु, ठिक छ, तर डिटेलमा तपाईँहरूले बुझ्नु छ भने त्यो क्लास गर्दा हुन्छ। बढी क्लास छैन, 32 34 क्लास छ, एकदेखि 2 घन्टाको छ त्यस्तै एभरेजमा। ल सुरु गरौँ आजको क्लास। मेरो क्यामेरा अफ हुन्छ। स्क्रिन आएको होला है। केही सोधेपछि मेसेज गरिदिनु होला है। स्क्रिन आएको छ?
आछ सर, आछ।
आछ, ठिक छ, thank you, thank you.
आछ।
ल सुरु गरौँ। आज हामी एप्लिकेसनको है, सी एप्लिकेसनको अप्लाइड ट्याक्सेसन सब्जेक्टको फर्स्ट क्लास गर्दैछौँ, ठिक छ। सुरु गरौँ। पहिला तपाईँहरूबाटै म केही एन्सर है एक्सपेक्ट गरिरहेको छु अहिले। तपाईँहरू सबैजनालाई यो कुरा थाहा छ है, ट्याक्स भनेको के त? बोलिदिनुहोस् या लेखिदिनुहोस् होइन, के हो ट्याक्स? कन्सेप्ट अफ ट्याक्स हेरौँ है। आजको क्लासबाट हुनसक्छ कुनै क्वेसन आउँदैन है, यो तपाईँहरूको नलेज या भनौँ बेस डेभलप गर्नलाई यो क्लास गर्दैछु म। फर्स्ट कन्सेप्ट हेरौँ, कन्सेप्ट अफ ट्याक्स। सबैजनालाई थाहा छ है ट्याक्स भनेको के हो, त्यसको डेफिनेसन, मिनिङ केही त थाहा होला नि। A part of income is tax, ठिक छ। अरू साथीहरूको एन्सर पाऊ, पार्टिसिपेट गर्नुहोस्, केही छैन, फर्स्ट क्लास छ सबैजनाको लागि है। मैले यही माने कि फर्स्ट टाइम तपाईँहरूले ट्याक्स पढ्दै हुनुहुन्छ। ठिक छ। ट्याक्स किन त, गभर्मेन्टले ट्याक्स किन लिन्छ?
Tax is necessary paid to government भनेर पढाएको थियो इकोनोमिक्समा, त्यही हो।
ठिक छ। अनि गभर्मेन्टले किन ट्याक्स इम्पोज गर्छ त? गभर्मेन्टले होइन ट्याक्स किन इम्पोज गर्छ?
इन्कम जेनेरेट गर्नलाई, रेभिन्यू जेनेरेट गर्नलाई।
रेभेन्यू जेनेरेट गर्नलाई है। अरू साथीहरूलाई थाहा थिएन गभर्मेन्टले ट्याक्स किन लिन्छ? थाहा होला सबैजनालाई यो कुरा थाहा होला है।
It is the major source of economic condition for Nepal.
It is the होइन one of the major source of revenue है, ठिक छ। गभर्मेन्टको one of the major source of revenue छ ट्याक्स होइन।
Like distribution to administration expenses.
हजुर, त्यसैले त ट्याक्स अब गभर्मेन्टको पनि त रेभेन्यू हुनु पर्यो नि। गभर्मेन्टले यस्तो हेर्नुहोस् त, यस्तो इन्फ्रास्ट्रक्चरहरूको काम गर्छ, रोड बनाउँछ, ब्रिज बनाउँछ, हो कि होइन, हेल्थ फेसिलिटिज, एजुकेसन फेसिलिटिज दिन्छ। अनि गभर्मेन्टको पनि त केही आम्दानीको स्रोत हुनु परेन है। अनि त्यही गभर्मेन्टको आम्दानीको स्रोतको एउटा सोर्स छ ट्याक्स है, अरू पनि सोर्स छन्, ठिक छ, तर tax one of the major source of government revenue छ, ठिक छ। यत्रो धेरै सरकारी कर्मचारी छ होइन, तिनीहरूलाई तलब दिनु पर्यो होइन, के भन्छ गभर्मेन्टको कामहरू एडमिनिस्ट्रेसन गर्नु पर्यो। कुनै पनि काम तपाईँ नागरिकता बनाउन जानुहुन्छ होइन, हरेक ठाउँमा त त्यहाँ इम्प्लोइ हुन्छ होइन, सिस्टमहरू हुन्छ, बिल्डिङहरू हुन्छ, हो कि बाटोहरू भयो, रोड भयो, यी सबै कुरा कहाँबाट गभर्मेन्टले कहाँबाट त रेभेन्यू जेनेरेट गर्छ? यस्तै ट्याक्सहरू छ, अरू पनि दुई तिनवटा सोर्स छ गभर्मेन्टको, त्यो अहिले डिटेलमा हेर्छौँ। अब म एउटा फर्मल डेफिनेसन लेखेँ है। अब पुरै ट्याक्स पढ्नुहुन्छ, कसैले सोधिदियो भने what is meaning of tax है, डिफाइन ट्याक्स होइन, त्यो आएन भने त कति कुरा हामीलाई आउँछ तर वर्डमा हामीले एक्सप्रेस गर्न सक्दैनौँ है। ट्याक्स भनेको सबैजनालाई थाहा छ, मलाई लाग्छ इभन 5 क्लासको स्टुडेन्टलाई पनि थाहा होला ट्याक्स भनेको के हो होइन, वर्डमा मात्र एक्सप्रेस गर्न नआएको। तर अब तपाईँहरूले के कसैले सोधिदियो भने एटलिस्ट होइन वर्डमा त एक्सप्रेस गर्न सक्नु पर्यो नि तपाईँहरूले होइन। फ्युचरको तपाईँहरू के हो, कर विशेषज्ञ है, सिए भनेपछि त ट्याक्सको एकदम 100% नलेज हुन्छ तपाईँहरूलाई। ओके, त्यसैले बेसबाट जाउँ, डाइरेक्ट सेक्सनहरू पढाउन सुरु गर्छु भने अलिकता गाह्रो हुन्छ है, त्यसैले मैले यहाँबाट सुरु गरेँ। हेर्नुहोस्, एकदम सिम्पल डेफिनेसन छ। Tax may be defined as compulsory contribution to state fund. है, यहाँ दुईटा कुरा आयो। ट्याक्स हेर्नुहोस् है, ट्याक्स मे बी डिफाइन्ड, म साथीहरूलाई है रिक्वेस्ट भन्नुहोस् या जे भन्नुहोस्, रिक्वेस्ट गर्छु कि मसँगै आफ्नो नोटबुकमा लेख्नु होला, ठिक छ। हुन त म यो नोट सेयर गरिदिन्छु, ठिक छ, तर तपाईँहरूले लेख्नुहुन्छ भने नि होइन, लेखेको कुरा याद गर्न सजिलो हुन्छ, तपाईँको ह्यान्डराइटिङमा हुन्छ, ठिक छ। अनि बोलेर पढ्नुभन्दा राम्रो के हुन्छ, कुनै कुरा लेखेर पढ्नुहुन्छ भने त्यो कुरा चाँडै होइन याद पनि हुन्छ र धेरै दिनसम्म मेमोरीमा त्यो कुरा सेभ हुन्छ। त्यसैले कोसिस गर्नु होला लेख्ने होइन। अब ठिकै छ, कसैले लेख्नुहुन्न भने त नोट्स पाइहाल्नुहुन्छ। Tax may be defined as a compulsory contribution to the states, states भनेको नेसन है, फन्ड। ठिक छ, यहाँ दुईटा कुरा छ इम्पोर्टेन्ट, हेर्नुहोस्। कम्पलसरी कन्ट्रिब्युसन होइन, त्यो कन्ट्रिब्युसन कहाँ जान्छ त, स्टेटको फन्डमा भनेको नेसनको फन्डमा है, राज्यको कोषमा। एउटा अरू कुरा तपाईँहरूसँग एन्सर पाऊँ है। अब ट्याक्स के अप्सनल छ कि कम्पलसरी छ? होइन, जसकोमा अप्सनल छ कि कम्पलसरी छ?
ट्याक्स कम्पलसरी हो।
कम्पलसरी हो है। त्यसैले हेर्नु, डेफिनेसनमा के कुरा आउनु पर्यो, कम्पलसरी है।
हजुर। हजुर हजुर। अघि मैले डेफिनेसनमा भनेको थिएँ कम्पलसरी टु ट्याक्स गभर्मेन्ट।
यस्तो छैन। हजुर हजुर हजुर, त्यही कुरा छ, ठिक छ, एकदमै कम्पलसरी छ है। यदि होइन कोही लायबल छ होइन, कसैको इन्कम सरकारले मानौ न 5 लाख या 6 लाखसम्म छुट दिएको छ, ठिक छ, त्योभन्दा माथि इन्कम होइन कसैको छ भने त्यसले मान्छेले त्यो भन्न पाउँदैन कि म ट्याक्स तिर्दिनँ, त्यो त्यसले तिर्नै पर्छ है। अनि यो कम्पलसरी कन्ट्रिब्युसन कसको लागि छ? स्टेट फन्डको लागि, ठिक छ। अब किन ट्याक्स किन लिन्छ त्यो कुरा बुझौँ सेकेन्ड प्याराग्राफमा। किन, त्यही कुरा मैले भनेको थिएँ नि, टु हेल्प फन्ड होइन, के फन्ड गर्नलाई त पब्लिक वर्क, पब्लिक वर्क्स होइन, पब्लिक वर्क्स एन्ड सर्भिसेस, ठिक छ। अर्को and to build and maintain the infrastructure used in a country, ठिक छ। A government usually taxes its individuals and corporate residents. ठिक छ, यसलाई पनि एकचोटि एनालाइज गरौँ। मैले अलरेडी भनिसकेँ, त्यो कम्पलसरी कन्ट्रिब्युसन टु स्टेट फन्डले के गर्छ गभर्मेन्टले त होइन, पब्लिकको कामहरूलाई फन्ड गर्छ है, पब्लिक वर्क्स एन्ड सर्भिसेस जति पनि छ नि है त्यसलाई फन्ड गर्छ, ठिक छ। अर्को इन्फ्रास्ट्रक्चर होइन, जुन कन्ट्रीमा इन्फ्रास्ट्रक्चर हुन्छ त्यसलाई बनाउँछ र मेन्टेन गर्छ।
यहाँ एल छुटेको छ, बियुआइएलडी हुन्छ है, बिल्ड एन्ड यो एन्ड छ है, and maintain infrastructure use in the country, ठिक छ।
सर, डाइरेक्ट लेख्न पाइँदैन त्यो development in all the sector भनेर लेख्न पाइँदैन?
नर्मली
गभर्मेन्ट are डेभलपमेन्ट।
पाइन्छ। पाइन्छ। यो तपाईँको यो क्वेसन आउँदैन, ठिक छ। यो तपाईँहरूले अन्डरस्ट्यान्डिङको लागि मात्र पढाइरहेको छ। तपाईँले आफ्नो ल्याङ्ग्वेजमा लेख्न पाउनुभयो है, ट्याक्स होस्, ल होस्, ठिक छ। तर किवर्ड्सहरू आउनु पर्यो, ठिक छ। यो त यो एक्टको कुरा छैन है, यो जेनरल डेफिनेसन छ। यसमा त तपाईँले आफ्नो सेन्टेन्स, आफ्नो सबै कुरा, वर्ड पनि आफ्नै युज गर्नु पर्यो, तर भाव यही आउनु पर्यो है, ठिक छ।
ए।
है, तर जब हामी एक्टको प्रोभिजनहरू पढ्छौँ होइन, जस्तै section 1, 2, 3 income tax act आउँछ होइन, त्यहाँ पनि तपाईँले सेन्टेन्स आफै फ्रेम गर्न पाउनुहुन्छ, तर केही केही किवर्ड्स हुन्छ है एक्टको, त्यो किवर्ड्स राख्ने, त्यसपछि सेन्टेन्स आफ्नो हिसाबले फ्रेम गर्ने।
इन्करेजिङ वर्डहरू पनि राख्ने, तर कि त्यही हुनु पर्यो।
किवर्ड्स, बाँकी सबै सेन्टेन्स आफै फर्म गर्नुहोस् होइन, नो प्रब्लम होइन। एउटा दुइटा किवर्ड्सहरू हुन्छ, त्यो लको त्यो किवर्ड्सहरू युज गर्नुपर्छ हामी, ठिक छ।
ए, हजुर।
हुन्छ। इन्डिभिजुअल्स ट्याक्स कोसँग कलेक्ट गर्छ त? इन्डिभिजुअल्स एन्ड कर्पोरेट रेसिडेन्ट है। कर्पोरेट रेसिडेन्ट भनेको कम्पनीजहरू, सरी, कम्पनीजहरू भयो, बिजनेसेसहरू भयो। I hope यति बुझ्नुभएको होला है, ठिक छ। ट्याक्स भनेको के? Compulsory contribution to state fund. किन त? To fund public works and services and to build infrastructure use in a country, ठिक छ। यति डेफिनेसन ठिक छ। अब्जेक्टिभ हेरौँ एकचोटि, सेकेन्ड आजको concept. Objective of taxation. ट्याक्सेसनको उद्देश्य के त? के होला अब्जेक्टिभ? किन ट्याक्स? डेफिनेसनमै कति कुरा छ है। जुन यो सेकेन्ड प्याराग्राफ छ हाम्रो होइन, मेन अब्जेक्टिभ के छ ट्याक्सको? किन गभर्मेन्टले ट्याक्स इम्पोज गर्छ त? मेन अब्जेक्टिभ छ to finance government expenditure on public goods and services such as education, health, infrastructure, defence है। मेन अब्जेक्टिभ यही होला नि। The main objective of tax are to finance the government expenditure on public goods and services, public goods and services such as education, health, infrastructure, and defense. Defense बुझ्नुहुन्छ सबैजनाले? डिफेन्स भनेको हाम्रो सेना, पुलिस, प्रहरीहरू भयो नि, ठिक छ। मेन अब्जेक्टिभ त त्यही हो, फाइनेन्स गर्छ होइन, जुन गभर्मेन्टको एक्सपेन्डिचर छ। ट्याक्सको मेन अब्जेक्टिभ त्यही नै हो है, to finance the government expenditure. गभर्मेन्टको पनि कस्तो एक्सपेन्डिचर, जुन गभर्मेन्टले होइन पब्लिकलाई दिन्छ होइन, through goods or services such as education, health, infrastructure होइन। ल, अब यसको पोइन्ट्सहरू हेरौँ। म्युट गर्नु होला है, अनम्युट भएको छ कसैको, मैले म्युट गरिदिएँ है एकैछिन।
अब हेरौँ, some of the objective are explained as below. Some of the handwriting बुझ्नुभएको होला है, म बोल्दैछु, रिपिट पनि गर्दैछु। केही डाउट भयो भने च्याट बक्समा लेख्नु होला, म करेक्ट गरिदिन्छु है केही नबुझेको कुरा। Objectives are explained as below. अब पोइन्ट्समा हेरौँ के के अब्जेक्टिभ छ। 1 नम्बर, त्यही कुरा, रेजिङ रेभेन्यू टु गभर्मेन्ट। ठिक छ। मेजर अब्जेक्टिभ के छ? गभर्मेन्टको रेभेन्यू उठाउनलाई। किन गभर्मेन्टलाई धेरै खर्च गर्नुपर्छ है, डेभलपमेन्ट एक्सपेन्सेसहरू गर्नुपर्छ, पब्लिक गुड्स एन्ड सर्भिसेसमा पनि धेरै खर्च गर्नुपर्छ, त्यसको लागि। अर्को हेरौँ, prevention of concentration of wealth in a few hands. Normally ट्याक्सको system के हुन्छ, जसले बढी कमाउँछ नि त्यसले बढी ट्याक्स पे गर्नुपर्छ, जसले कम कमाउँछ त्यसले कम ट्याक्स पे गर्नुपर्छ। अब मानौ न कुनै मान्छेसँग धेरै हैन वेल्थ छ, वेल्थ भनेको के भयो, सम्पत्ति छ, उसको इन्कम धेरै छ भने के गर्नु पर्यो, उसले धेरै ट्याक्स पे गर्नु पर्यो हैन। अनि त्यो जुन वेल्थी पर्सनले धेरै ट्याक्स पे गर्छ, गभर्मेन्टले त्यो पैसाले फेरि के गर्छ, गरिब मान्छेलाई हैन हेल्थको सर्भिसेस भनौँ या एजुकेसनको सर्भिसेस भनौँ है, अथवा जागिरहरू दिन्छ गभर्मेन्ट इम्प्लोयहरूलाई। अनि गभर्मेन्टले के गर्छ, त्यो पैसालाई धनीसँग ट्याक्स लिएर हैन गरिबहरूलाई, किनकि धनी मान्छेहरू त नर्मली सरकारी फेसिलिटिज लिँदैन हैन, लिन्छ? लिँदैन, उनीहरू private school private hospital use गर्छन् है, त्यहाँबाट सर्भिसेस लिन्छ। अनि एकैचोटि कन्ट्रीमा यस्तो नहोस् कि केही मान्छे एकदमै धनी होस् है, केही मान्छे एकदमै गरिब होस् है, त्यो कुरालाई पनि गभर्मेन्टले के गर्छ त, रोक्ने कोसिस गर्छ। त्यसैले गभर्मेन्टको नर्मली के हुन्छ, तपाईँले सुन्नुभएको होला, नर्मली 5-6 लाखसम्म जसको इन्कम छ उसले ट्याक्स पे गर्नु पर्दैन, ठिक छ। तर त्योभन्दा माथि जति जति बढ्दै जान्छ त्यही हिसाबले इन्कम ट्याक्सको रेट बढ्दै जान्छ, 10, 20 हैन, 30, 36, अहिले तपाईँहरू पढ्नुहुन्छ त्यो कुराहरू, ठिक छ। त्यसो भए सेकेन्ड अब्जेक्टिभ के छ कि प्रिभेन्ट गर्छ, प्रिभेन्ट गर्न खोज्दैछ गभर्मेन्टले हैन कि देशको सबै सम्पत्ति है केही फ्यु पर्सनको हातमा नजाओस्, त्यसैले बढी कमाउने मान्छेमाथि बढी ट्याक्स इम्पोज गर्छ र त्यो ट्याक्स के गर्छ, अब जुन गरिब मान्छेहरू छ उनीहरूमा through public goods and services गभर्मेन्टले बाँड्छ। Third, redistribution of wealth. Second र थर्डमा कुरा त्यही छ है, रिडिस्ट्रिब्युसन अफ वेल्थ, ठिक छ। त्यही बढी कमाउने मान्छेसँग बढी ट्याक्स लिएर गरिब मान्छेमा के गर्छ, सुविधाहरू प्रदान गर्छ गभर्मेन्टले। IV maintenance of welfare state, maintenance of welfare state. यसमा के गर्छ गभर्मेन्टले, Tax is impose by government to expend a lot of money for education, health and creation of employment for general public. ठिक छ। यस्तो गरेर के गर्छ, पुरै कन्ट्रीको होइन, पुरै कन्ट्रीमा के गर्छ, वेलफेयर होइन मेन्टेन गर्छ। यसको भित्र पनि धेरै कुरा छ है, त्यति एक्सप्लेन गरेन है, अन्डरस्ट्यान्डिङको लागि मात्र मैले तपाईँहरूले यो कुराहरू पढाउँदैछु। Encouraging the national need based industries. Encouraging the national need based industries है।
यसमा के हुन्छ, गभर्मेन्टले के गर्छ, इम्पोर्ट गर्ने, इम्पोर्ट जुन आइटम हुन्छ नि, फरेनबाट इम्पोर्ट हुने आइटमहरूमा के गर्छ, गभर्मेन्टले बढी ट्याक्स इम्पोज गरिदिन्छ, ठिक छ। अनि त्यस्तो वस्तुहरू नेपालमा आउँदा के हुन्छ, महँगो हुन्छ। तर कुनै इन्डस्ट्री जुन नेपालमा छ होइन, त्यो कुरा नेपालैमा उसले म्यानुफ्याक्चर गर्यो भने त उसले इम्पोर्ट ड्युटी पे गर्नु भएन, होइन। त्यसैले जुन नेपालभित्रै जुन इन्डस्ट्री जसले म्यानुफ्याक्चर गर्छ होइन, त्यसलाई गभर्मेन्टले के गर्छ, बरु इन्सेन्टिभ दिन्छ है। एक्सपोर्ट गर्दा पनि के भन्छ, कस्टम ड्युटी लाग्दैन, तर इम्पोर्ट गर्दा कस्टम ड्युटी लाग्छ। त्यस्तै यो ट्याक्सको एउटा मेजर अब्जेक्टिभ यो पनि छ ट्याक्स इम्पोज गर्नको कि जति पनि देशकै इन्डस्ट्रीहरू छ नि होइन, त्यसलाई इन्करेज गर्ने, त्यसलाई प्रोत्साहन दिने है, त्यसलाई इन्सेन्टिभ दिने। तर जुन गुड्सहरू इम्पोर्ट हुन्छ त्यसमा इम्पोर्ट ड्युटी लगाइदिने है, त्यस्तो गुड्सहरू देशमा आउँदा महँगो होस्। 6 पोइन्ट हेरौँ, increasing savings and investment. Increasing saving and investment. अब यो हेर्नुहोस्, यसमा के छ, गभर्मेन्टले के भन्छ कि जस्तै हेल्थ इन्सुरेन्स, लाइफ इन्सुरेन्स होइन, यस्तो कुरा लिनुहुन्छ भने तपाईँको इन्कमबाट होइन सर्टेन एमाउन्ट घटाइदिन्छौँ है, त्यो एमाउन्टमा ट्याक्स होइन, ट्याक्स लाग्दैन। अनि मान्छेले के सोच्छ, ए बरु ट्याक्स पे गर्नुभन्दा राम्रो त के गर्छु म, बरु हेल्थ इन्सुरेन्स लिन्छु, लाइफ इन्सुरेन्स लिन्छु है, या कुनै त्यस्तो सेभिङ गर्छु, या कहीँ त्यस्तो इन्भेस्ट गर्छु जहाँ एकदम कम ट्याक्स रेट छ, ठिक छ। गभर्मेन्ट चाहन्छ है, गभर्मेन्ट चाहन्छ होइन उसको नागरिक के गरोस् होइन, सेभिङ गरोस्, इन्भेस्टमेन्ट गरोस्। त्यो पनि एउटा मेजर अब्जेक्टिभ छ है ट्याक्स इम्पोज गर्ने, ठिक छ। I hope यो पोइन्टहरू बुझ्नुभएको होला तपाईँहरूले। एउटा अरू कुरा हेरौँ, हामीले हेऱ्यौँ ट्याक्स भनेको के हो है, ट्याक्सको अब्जेक्टिभ के हुन्छ, मेजर अब्जेक्टिभ त त्यही छ गभर्मेन्टको रेभेन्यू है कलेक्ट गर्न, ठिक छ। अरू पनि अब्जेक्टिभहरू छ। अब हेरौँ characteristics of a good taxation law, third topic, characteristic good tax लको के के विशेषता होला त, characteristics of a good taxation law. सबभन्दा होइन मेजर क्यारेक्टरिस्टिक के हुनु पर्यो होइन, it must yield sufficient revenue होइन, यति रेभेन्यू जेनेरेट गरिदिनु पर्यो होइन, अनि मिनिमम खर्च होस् त्यो रेभेन्यू ट्याक्स कलेक्ट गर्नलाई होइन। किन बढीभन्दा बढी होइन, सफिसियन्ट एकदम बढी पनि नभनौँ, एकदम सफिसियन्ट गभर्मेन्टलाई चाहिने जति रेभेन्यू कलेक्ट होस्, तर एकदमै कम कोस्टमा त्यो रेभेन्यू कलेक्ट होस्। किनकि रेभेन्यू कलेक्ट गर्नलाई पनि गभर्मेन्टले के गर्नु पर्यो, कर अफिस खोल्छ होइन, कर अफिसमा इम्प्लोइहरू राख्छ, ओके। अब त्यो यस्तो नहोस् कि जति कर कलेक्ट गर्दैन गभर्मेन्टले त्योभन्दा बढी के हुन्छ गभर्मेन्टको त्यो कर कलेक्ट गर्न त्योभन्दा बढी खर्च नहोस्, त्यस्तो नहोस्, ठिक छ। कम से कम खर्च होस्, बढीभन्दा बढी कर उठोस्, बढी नभनौँ सफिसियन्ट भनौँ है, सफिसियन्ट कर उठोस्, बढी पनि जनतासँग कर लिनु भएन, ठिक छ। अनि जति त्यो दुईटा बिचको डिफ्रेन्स हुन्छ त्यो कहाँ जान्छ त्यो पैसा, त्यो जेनरल पब्लिकलाई गुड्स र सर्भिसेस दिनमा होइन, इन्फ्रास्ट्रक्चर डेभलप गर्नमा गभर्मेन्टले युज गर्छ, ठिक छ। त्यसैले गुड ट्याक्सेसन लको होइन one of the most important विशेषता के हुनु पर्यो त, सफिसियन्ट रेभेन्यू जेनेरेट गर्नु पर्यो विथ मिनिमम कस्ट। तपाईँले सुन्नु पनि भएको होला करदाता सेवा कार्यालय बन्द हुँदैछ। किन हुँदैछ? किनकि गभर्मेन्टको बढी एक्सपेन्डिचर भइरहेको थियो। अब सबै कुरा अनलाइन गरिदिनु। तपाईँहरूले कुनै साथीहरूले काम गर्नुहुन्छ भने यो न्युज त पक्कै सुन्नुभएको होला। सुन्नुभएको थियो तपाईँहरूले यो कुरा? सानतिना करदाता सेवा कार्यालय बन्द गरिदिने। तपाईँहरू सबैजना वर्किङ प्रोफेसनल हो कि फुल टाइम पढ्ने हो? मेसेज गरिदिनुहोस्।
म त सर, म त त्यो इन्जिनियरिङ पढाउँदै हो।
ए, तपाईँ साइन्स ब्याकग्राउन्डबाट हो?
म म चाहिँ दुइटा हो सर।
ए।
बिबिएस नि गरे हो।
अँ।
अनि बिसिए नि गरे हो, IT.
ए।
म IT ब्याकग्राउन्डको खासमा, अनि यता म्यानेजमेन्टपट्टि पनि हो।
ठिकै छ। अनि ए, अनि सिए गर्न सोच्नुभयो तपाईँले, धेरै राम्रो डिसिजन छ तपाईँको।
के डिसिजन राम्रो हुनु?
होइन होइन, ठिक छ, राम्रो होइन, राम्रो डिसिजन छ, केही छैन।
यो मास्टर डिग्री चाहिँ मास्टर इन इकोनोमिक्स, मेजर इकोनोमिक्सबाट गर्दै गरेर यसपालि फेरि एमबिएसको पनि निकालिसकेको छु।
उहुँ, उहुँ।
अनि या यतो वर्किङ प्रोफेसनल भएर अनि एमआइटी हाम्रो त्यो कीर्तिपुरमा मात्रै रहेछ त्यो एमसिए चाहिँ, होइन?
हजुर, उहुँ।
अनि एमआइटी गर्छु भनेर ओपेन युनिभर्सिटीबाट चाहिँ, किनभने त्यहाँ पनि अनलाइन हुन्छ क्लास, होइन?
उहुँ, उहुँ, उहुँ,
डेटा साइन्समा चाहिँ अथवा साइबर सेक्युरिटीमा गर्ने भन्ने सोचमा बसेको, फर्म भरेर बसेको छु, तर एप्रुभलै भएको छैन अहिलेसम्म।
उहुँ, उहुँ।
अब के हो के हो।
ठिकै छ। विशालजीको म्यासेज आयो, सुनेको छ, सुनेको सर है, वर्किङ हो सर। नवीनजीले फुल टाइम स्टडी गर्ने, अब काम छोडिदिनु भयो, ठिकै छ, गुड डिसिजन है। अहिले मेहनत गर्नुहोस् होइन, पछि त लाइफ टाइम कामै गर्नु छ। ठिक छ। अब सुन्नुभयो है, धेरैजनाले सुन्नु पनि भएको होला यो कुरा। किन हुँदैछ बन्द त? जति इन्कम हुन्थेन त्योभन्दा बढी खर्च बढ्यो त गभर्मेन्टको, र यो करदाता सेवा कार्यालयहरूको स्टाफले है करदाताहरूलाई बढी दुःख दिइरहेको थियो। त्योभन्दा राम्रो अब गभर्मेन्टले के सोच्दैछ त, बरु सबै कुरा अनलाइन गरिदिने के। जस्तै फरेनमा या इन्डियामा भनौँ, धेरै कुरा अनलाइन छ के। कर कार्यालय तपाईँले जानै पर्दैन, कर चुक्ता अनलाइन आफै जेनेरेट हुन्छ। ठिक छ, कर चुक्ता अनलाइन आफै जेनेरेट हुन्छ। अनलाइन सबै कुरा सबमिट गर्नुहोस्, ट्याक्स पे गर्नुहोस्, कर चुक्ता आफै अनलाइन जेनेरेट हुन्छ। अनि त्यसपछि ट्याक्स अफिसरहरूले के गर्छ, बरु स्याम्पल बेसिसमा फाइल स्टडी गर्छ। जसरी इन्कम ट्याक्स रिटर्नहरू भरेको हुन्छ होइन, जुन हिसाबले ट्याक्स तिरेको हुन्छ ट्याक्स पेयरहरूले, त्यो फाइल स्टडी गर्छ र त्यसबाट स्याम्पल सेलेक्ट गरेर अनि तिनीहरूको अडिट गर्छ, ठिकसँग तिनीहरूले ट्याक्स पे गर्यो कि गरेन, तिनीहरूलाई डिपार्टमेन्टमा बोलाउँछ, ट्याक्स अफिसमा बोलाउँछ है, तिनीहरूको फाइल चेक गर्छ है, सेल्स पर्चेस सबै कुरा चेक गर्छ, ठिकसँग ट्याक्स क्यालकुलेसन भएको छ कि छैन होइन। तर यो करदाता सेवाको के काम थियो त अहिले? त्यो प्यान प्रिन्ट गरेर दिने, कर चुक्ता प्रिन्ट गरेर दिने होइन, जथाभावी के भन्छ करदाताहरूलाई दुःख दिने, त्यति मात्र काम भइरहेको थियो कि। त्यसैले गभर्मेन्टले यो डिसिजन लियो कि जति पनि करदाता सेवा कार्यालय छ ठाउँ ठाउँमा त्यसलाई बन्द गरिदिने होइन। अनि कुनै कुनै काम कोष तथा लेखा छ नि कार्यालय, त्यसलाई दिने होइन, कोलोनिकालाई दिने, अनि बाँकी काम चाहिँ अनलाइन गरिदिने, अनि सेन्ट्रलाइज्ड अफिस गरिदिने। ठिक छ। त्यसैले अब लेखौँ, मैले अहिले प्र्याक्टिकल के भन्छ यो घटना घटेको थियो, त्यसैले मैले लिङ्क गर्दै यो कुरालाई। It must yield. तपाईँहरूले लगान मुभी हेर्नुभएको छ? Sufficient revenue.
कुन मुभी सर?
लगान, लगान।
ए, अमिर खानको?
आमिर खानको, अँ, त्यो क्रिकेटवाला।
अँ, थाहा छ, थाहा छ।
हेर्नुभएको छ है?
यो सानै हुँदाखेरि हेरेको म।
त्यो लगान भनेको के हो? त्यो लगान भनेको के हो? ट्याक्स हो है। त्यति बेला अँ अँ,
यो हिन्दी वर्ड हो, हुन त हिन्दी वर्ड हो, तर खासमा त्यो कुनै जस्तो अब कुनै कुरामा एकहोरो लाग्छ नि,
उहुँ,
हो त्यस्तो कुरालाई लगान भन्छ कि वास्तविकता यो चिज भनेर जस्तो।
ट्याक्सै हो लगान भनेको, बुझ्नुभयो? पहिला लगान भनिन्थ्यो है, त्यो टाइप अफ ट्याक्सै हो। ठिक छ।
खोइ हिन्दी हिन्दी मुभीमा के के।
सेक्रिफाइस। होइन, ठिक छ, म अब लिङ्क गराउँछु नि, म तपाईँहरूसँग भिडियो सेयर गर्छु अनि हेर्नु होला, अनि बुझ्नुहुन्छ कि ठ्याक्कै के थियो होइन, गुड क्यारेक्टरिस्टिक थियो कि थिएन त्यो लगानको। ल यो, it must yield sufficient revenue but cause minimum aggravation sacrifice to the people है, and minimum obstruction to incentives for production. Minimum obstruction to incentives for production है। बुझ्नुहोस् यो कुरालाई ठिकसँग। के भन्दैछ त? सफिसियन्ट हुनु पर्यो है, मस्ट यिल्ड सफिसियन्ट रेभेन्यू होइन, तर जोसँग ट्याक्स लिँदै हुनुहुन्छ नि, होइन, त्यसलाई पनि एकदम मिनिमम सेक्रिफाइस गर्नु, त्यसलाई पनि नलागोस् कि है मैले बढी ट्याक्स तिर्दैछु, यति नतिर्नु पर्ने। र इन्डस्ट्रीहरूले कमाउँछ भने त्यो सबै पैसा ट्याक्समै नलिने, होइन, मिनिमम लिने, होइन। अनि बढीभन्दा बढी के गर्छ तिनीहरूले, अब कमाएको पैसालाई प्रोडक्सनमा बरु, होइन, प्रोडक्सन इन्क्रिज गर्न, आफ्नो सेल्स इन्क्रिज गर्न, त्यस्तो कुरामा लगानी गरोस् है, मिनिमम अब्स्ट्रक्सन होस् इन्डस्ट्रीहरूको लागि। यो भयो मिनिमम अब्स्ट्रक्सन, होइन। अनि मिनिमम एग्रिगेसन सेक्रिफाइस त्यो पिपुल इन्डिभिजुअलहरूको लागि हो, ठिक छ। सफिसियन्ट हुनु पर्यो, तर यति धेरै हुनु भएन कि जेनरल पब्लिकलाई गाह्रो होस् र जेनरल पब्लिकलाई लागोस् कि गभर्मेन्टले धेरै ट्याक्स लिइरहेको छ। प्लस जति पनि इन्डस्ट्रीहरू छ, होइन, उसको सबै प्रफिट ट्याक्समै नगएर, होइन, केही पर्सेन्ट ट्याक्समा जाओस्, बाँकी उनीहरूले के गरोस्, फर्दर प्रोडक्सनमा लगाओस्। अब हेरौँ point wise. The following are the characteristics of a sound tax system. The following are the characteristics of sound tax system of any state. अन्यथा ट्याक्स गभर्मेन्टले लिन थाल्यो भने गभर्मेन्टले के गरिदिन, पिपल जेनरल पब्लिकले के गरिदिन्छ, विद्रोह गरिदिन सक्छ, होइन, भएकै हो धेरै कन्ट्रीमा। अगाडि हेरौँ, नेपालमा पनि त भन्छ नि सरकारले ट्याक्स मात्र लिन्छ, सुविधा केही दिँदैन। धेरैचोटि तपाईँहरूले यो कुरा सुन्नुभएको होला, भन्नु पनि भएको होला। पोइन्ट वाइज हेरौँ। इक्विटी, इक्विटी भनेको ट्याक्स ल कस्तो हुनु पर्यो, फेयर हुनु पर्यो, होइन। सिमिलर फाइनेन्सियल कन्डिसन या सिमिलर इन्कम हुने व्यक्तिसँग, होइन, सेम एमाउन्ट या सेम रेट अफ ट्याक्स, होइन, त्यस्तो व्यक्तिमाथि इम्पोज गर्नु पर्यो, ठिक छ। अनि जसले बढी कमाउँछ त्योसँग बढी, जसले कम कमाउँछ त्योसँग कम, अनि सिमिलर इन्कम जसको छ, होइन, त्यसको लागि सेम ट्याक्स होस्। इक्विटी भनेको इक्वालिटी, त्यसरी बुझ्नुहोस्। A good tax system, a good tax law should be fair. अलिकता फास्ट लेखाएँ मैले है। It should treat people in similar financial situations equally and ensure that those who earn more pay a higher share of taxes. ठिक छ, यो पोइन्ट बुझ्नुभएको होला। त्यसपछि सर्टेनिटी। अब ट्याक्स ल कस्तो होस्, होइन, ट्याक्स ल यस्तो होस् एकदम त्यो कुनै पनि ट्याक्स पेयरलाई है, ट्याक्स पेयरलाई थाहा होस् कि मलाई यति ट्याक्स पे गर्नु छ, होइन, यति दिनभित्र पे गर्नु छ, हो कि होइन, एकदमै क्लियर होस् नि। अब ट्याक्स ल यस्तो छ कि अब त्यसले गर्दा कन्फ्युजन क्रिएट भइरहेको छ, डिस्प्युट भइरहेको छ भने त, होइन, त्यो त राम्रो ट्याक्स लको क्यारेक्टरिस्टिक भएन नि है। एकदमै क्लियर हुनु पर्यो, होइन, मान्छेलाई थाहा हुनु पर्यो उसलाई कति एमाउन्ट पे गर्नु छ, कति बेला पे गर्नु छ, ठिक छ। सेकेन्ड यसको क्यारेक्टरिस्टिक के, सर्टेनिटी, सर्टेन्टी है, सर्टेन्टी भनौँ, certainty, equity, certainty. Tax law should be clear and specific.
Tax laws should be clear and specific so that taxpayers know when taxpayer know what, होइन, what they owe भनेको कति एमाउन्ट तिर्नु पर्यो, when to pay कति बेला पे गर्नु पर्यो, and how the tax is calculated. ठिक छ। अब कुनै मानौँ न ट्याक्सलाई यस्तो छ कि एम्बिग्युटी छ, कन्फ्युजन छ भने त्यस्तो कुरामा के हुन्छ, धेरैचोटि ट्याक्स पेयरहरू के गइदिन्छ, अब कोर्टमा गइदिन्छ, हो कि होइन? त्यस्तो बेलामा के हुन्छ, एडमिनिस्ट्रेसन गर्न गाह्रो हुन्छ। त्यसैलाई एउटा ट्याक्स ललाई सक्सेसफुल हुनलाई के हुनु पर्यो, सबै कुरा त्यसमा सर्टेन हुनु पर्यो, क्लियर हुनु पर्यो है, कन्फ्युजिङ कुराहरू हुनु भएन। थर्ड, कन्भेनियन्स। कन्भिनियन्स भनेको ट्याक्स पेयर, ट्याक्स सिस्टम यस्तो होस् एकदमै ट्याक्स पेयरको लागि इजी होस् टु कम्प्लाई, होइन, कम्प्लाई गर्न एकदमै इजी होस् है। अर्को कुरा के हुन्छ त, क्यारेक्टरिस्टिक्स छ होइन, प्र्याक्टिकली यस्तो होस् नहोस् तर यस्तो क्यारेक्टरिस्टिक्स हुनु पर्यो, हामीले त्यति मात्र अहिले पढ्दैछौँ। Taxes should be collected in a way and at a time that is convenient to the tax payer, होइन, एकैचोटि नलिएर होइन, बिस्तारै बिस्तारै ट्याक्स लिने, जस्तै कि इन्स्टलमेन्टको सिस्टम पनि छ नेपालमा, ठिक छ। र ट्याक्स पेयरलाई एकदम कन्भिनियन्ट होस् त्यो ट्याक्स पे गर्नु त्यो समयमा होइन, अनि त्यो हिसाबले ट्याक्स लिनु पर्यो। The tax system should be easy for taxpayers to comply with. ठिक छ, त्यति मात्र लेखौँ। फोर्थ इकोनोमी, हामीले अब्जेक्टिभमा पनि पढेको थियौँ। इकोनोमी भनेको के त, कुनै कुरा हामी भन्छौँ इकोनोमी छ भने त्यसको अर्थ के हुन्छ त, जति रेभेन्यू आउँछ नि होइन, रेभेन्यू कलेक्ट गर्न जति खर्च हुन्छ नि त्यो कम से कम होस्। ट्याक्स रेभेन्यू कलेक्ट गर्न गभर्मेन्टको जति खर्च हुन्छ नि त्यो कम से कम होस्। The cost of administrating and collecting taxes should be minimal, है, minimal compared to the revenue raised. कुनै नयाँ कुरा मैले पढाएको छैन है, एकदमै सिम्पल कन्सेप्टहरू छ। फिफ्थ पोइन्ट हेरौँ, फ्लेक्सिबिलिटी। फ्लेक्सिबिलिटी भनेको के, समयको हिसाबले होइन चेन्ज गर्न सजिलो होस्। तपाईँले हेर्नुभएको होला, जो मान्छे होइन समयको हिसाबले अपडेट हुँदैन त्यो के हुन्छ, त्यो आउटडेट हुन्छ। त्यस्तै ट्याक्स ल यस्तो होस् होइन कि फ्युचरमा गएर होइन त्यस्तो कुनै इकोनोमीमा केही चेन्ज हुन्छ, गभर्मेन्टको पोलिसीमा केही चेन्ज हुन्छ, इन्फ्लेसन आउँछ होइन, त्यो हिसाबले इजिली त्यो ट्याक्स लमा चेन्ज गर्न मिलोस्। अनि मात्र ट्याक्स ल मतलब अनि मात्र ट्याक्स ल के हुन्छ, फ्युचरमा धेरै वर्षको लागि त्यो होइन रेलिभेन्ट हुन्छ, एप्लिकेबल हुन्छ। मानौँ कुनै रिजिड ट्याक्स ल छ भने के हुन्छ, केही चेन्ज आयो भने इकोनोमिक कन्डिसनमा होस्, होइन, इकोनोमीमा केही चेन्ज होस्, गभर्मेन्टको पोलिसीमा केही चेन्ज होस्, होइन, त्यो हिसाबले ट्याक्स लमै चेन्ज गर्न मिलेन भने के गर्नुपर्छ त? सुरुदेखि फेरि ट्याक्स ल फ्रेम गर्नुपर्छ, हो कि? त्यसैले एउटा गुड ट्याक्स लको के क्यारेक्टरिस्टिक्स छ? त्यो फ्लेक्सिबल हुनु पर्यो, ठिक छ? Good tax law good tax laws है should be adaptable to changes in the economy, inflation and government policy. ठिक छ। 6 पोइन्ट हेरौँ, न्युट्रलिटी। ट्याक्स लज या ट्याक्स सिस्टम कस्तो होस्? एकदमै न्युट्रल होस्, ठिक छ? भनेको यहाँ यसलाई एक्सप्लेन गर्दा के बुझ्नुहोस्, तपाईँले हेर्नुभएको पनि होला, फिल पनि गर्नुभएको होला, कतिजना के गर्छन्, भ्याटमा रजिस्टर गराउन डराउँछ, होइन, दुई तिनवटा फर्म खोल्छ, ठिक छ? या अथवा कतिजनाले होइन प्रोपर एक्चुअल त्यसले आफ्नो बिजनेस सो गर्दैन, किन? किनकि ट्याक्स बढी पे गर्नुपर्छ, ठिक छ? गभर्मेन्टले के गरिदिनु पर्यो? त्यस्तो कुराहरूलाई डिस्करेज गरिदिनु पर्यो। ट्याक्सलाई त्यो हिसाबले बनाउनु पर्यो, होइन, कि मान्छेलाई बढी नलागोस् कि म बढी कमाउँछु भने मलाई बढी ट्याक्स पे गर्नुपर्छ, होइन, एकदमै न्युट्रल होस्, ठिक छ? कुनै इन्डिभिजुअलको या बिजनेसको डिसिजन, होइन, त्यसमाथि नहोस्, कुनै इन्डिभिजुअलको या बिजनेसको डिसिजन है त्यसमाथि डिपेन्डेन्ट नहोस् कि मलाई ट्याक्स कति पे गर्नुपर्छ, होइन, या अथवा म आफ्नो बिजनेसलाई एक्सपान्ड गर्दिनँ किनकि मलाई ट्याक्स बढी पे गर्नुपर्छ, त्यस्तो नसोचोस् कुनै बिजनेसम्यानले, ठिक छ? Taxes should not, practically के हुन्छ त्यो कुरा छोडिदिउँ है, तर यस्तो हुनु पर्यो। गुड ट्याक्स लको characteristics, interfere with or distort individual and business decision. कतिजनाले भ्याटमा दर्ता गराउनु नपरोस्, होइन, त्यो सोचेर 50 लाखभन्दा मुनि नै कारोबार गर्छ या आफ्नो घर परिवारमा 3-4 जनाको नामले फर्म खोलिहाल्छ है, किनकि 50 लाखभन्दा माथि ट्रान्जेक्सन भयो गुड्सको केसमा है, फेरि सर्भिसको केसमा होइन। गुड्सको केसमा के हुन्छ, 50 लाखभन्दा बढीको खरिद बिक्री भयो भने, 50 लाखभन्दा बढीको खरिद बिक्री भयो भने भ्याटमा रेजिस्ट्रेसन गराउनुपर्छ। तपाईँलाई थाहा पनि होला यो कुरा है। 7, सिम्प्लिसिटी। है, अब यो पोइन्टले गर्दा है हामीलाई अलिकता गाह्रो हुन सक्छ, के हुन त क्यारेक्टरिस्टिक्स हो, तर यस्तो हुँदैन है। A simple tax law is easier for tax payer to understand and follow. त्यसैले ट्याक्स लको के हुनु पर्यो, एकदमै सिम्पल हुनु पर्यो, होइन, एकदमै बुझ्न र फलो गर्न एकदमै सिम्पल हुनु पर्यो। यसले के रिड्युस गर्छ त? यसले रिड्युस गर्छ मिस्टेक हुने चान्स, कर छली गर्ने, ट्याक्स इभेजन गर्ने chance and the need for professional help है। यसले रिड्युस गर्छ प्रोफेसनल हेल्पको पनि, प्रोफेसनल हेल्प पनि चाहिँदैन यदि ट्याक्स एकदमै सिम्पल हुन्छ। तर त्यस्तो प्र्याक्टिकली त्यस्तो हुँदैन, ट्याक्स कम्प्लिकेटेड नै हुन्छ। सिम्पल भइदियो भने त है सिएरलाई पनि गाह्रो हुनसक्छ, हो कि होइन? मान्छेहरूले आफै ट्याक्सको सबै कुरा बुझ्न थाल्यो भने त सिएको ओपिनियन कसले लिन्छ? A simple tax law Is easier for taxpayers to understand and follow. यसले गर्दा के हुन्छ? It reduces the chances of mistakes, evasion, evasion भनेको कर छली है, करको चोरी, evasion and the need for है, अफ, सरी, अफ होइन, प्रोफेसनल हेल्प। ठिक छ। लास्ट एउटा हेरौँ, प्रोडक्टिभिटी। प्रोडक्टिभिटी भनेको ट्याक्स सिस्टम यस्तो हुनु पर्यो कि त्यसले इनफ रेभेन्यू जेनेरेट गरिदियोस् गभर्मेन्टलाई, गभर्मेन्टको खर्च मिट गर्नलाई या गभर्मेन्टलाई फन्ड गर्न, government to fund government operations and development programs है। यति रेभेन्यू जेनेरेट गरिदिनु पर्यो होइन कि गभर्मेन्टलाई पुगोस् है, गभर्मेन्टको अपरेसन र डेभलपमेन्ट प्रोग्राममा खर्च गर्नलाई। त्यही प्रोडक्टिभिटी भनेको त्यही हो। The tax system must generate enough revenue to fund government operations and development programs. यति कुरा क्लियर छ है? डाइरेक्ट सेक्सनमा म जान्थेँ, direct income tax, VAT, income tax act, VAT act पढाउँथेँ होइन। यो कुराहरू त तपाईँहरूले थाहा हुनु परेन, ठिक छ? अब धेरै कुरा प्रोभिजन आउँदा होइन, किन यस्तो एक्ट बनाएको त होइन, धेरै एक्टहरूको प्रोभिजनहरू पढ्दा हामीले हेर्छौँ गभर्मेन्टले इक्विटीलाई सोचेर बनाएको हुन्छ है। कुनै प्रोभिजन कति कुरा सर्टेन होस्, करदाताहरूलाई कन्भिनियन्स होस् होइन, फ्लेक्सिबल होस्, त्यस्तो कुराहरू सोचेर धेरै प्रोभिजनहरू ड्राफ्ट गरेको हुन्छ, ठिक छ? कसैले केही डाउट छ भने बोल्दा पनि भयो है, मेसेज पनि गर्दा भयो। ल, छैन मैले माने। अब हेरौँ फोर्थ पोइन्ट, मैले भने नि tax is one of the important source of government revenue. अब हेरौँ, ट्याक्स मात्र हो सोर्स अफ गभर्मेन्ट रेभेन्यू? यसको त एन्सर पाऊँ है। गभर्मेन्टको रेभेन्यूको सोर्स ट्याक्स मात्र हो? एमसिक्यू आइदिन सक्छ है, सोर्स अफ गभर्मेन्ट रेभेन्यू। कसैको एन्सर आएन? आयो नो, राहुलजीको आयो नो। अरू साथीहरू? एकजनाको मात्र एन्सर आयो। विशालजीको पनि आयो नो सर। त्यसो भए अब डिटेलमा हेरौँ एकचोटि के छ त सोर्स अफ गभर्मेन्ट रेभेन्यू, ठिक छ? पहिला यो कुरा लेखिहालौँ। Tax is one of the important source है, ट्याक्स एउटा one of the important source छ। नो सर, नो सर, अरू सोर्स नि हुन्छ। के के सोर्स हुन्छ अरू? एन्सर पाऊ। केही आइडिया छ तपाईँहरूलाई? छैन भने नो प्रब्लम, म त पढाइ नै हाल्छु। Investment in foreign bond, Investment in foreign bond, गभर्मेन्टले गर्यो भने त पैसा बाहिर जान्छ। बोन्ड इन्डस्ट्री, गभर्मेन्टले बोन्ड इस्यु गरेर पैसा उठाउँछ। त्यो पनि एउटा सोर्स हो, ठिक छ। अब हेरौँ के के सोर्स छ। ठिक छ, यसरी पार्टिसिपेट गर्नुहोस् है। म तपाईँहरूलाई प्र्याक्टिकली होइन, सबै कुरा लगभग जति कुरा म प्र्याक्टिकली लिङ्क गर्न सक्छु त्यो म गराउँछु, ठिक छ। Property tax, grants, bonds issue, good है। के छ तपाईँहरूलाई जस्तै एउटा रजिस्ट्रेसन च्याप्टर छ, त्यसमा प्यान कसरी रजिस्ट्रेसन गर्ने होइन। अब इन्कम ट्याक्स रिटर्नको एउटा च्याप्टर छ, त्यसमा इन्कम ट्याक्स रिटर्न कसरी भर्ने, त्यो प्र्याक्टिकली म सबै कुरा हेराउँछु तपाईँहरूलाई, ठिक छ। तर अहिले म तपाईँहरूको बेस तयार गर्दैछु है। यो कुराहरू एकदमै आवश्यक छ है आफ्नो जेनरल नलेजको लागि, नत्र म डाइरेक्ट इन्कम ट्याक्स एक्टबाट पनि सुरु गर्न सक्थेँ है, तर यति कुराहरू ट्याक्स के हो होइन, यो कुराहरू थाहा भएन भने गाह्रो हुन्छ। ल, फाइन एन्ड पेनल्टी पनि हो, गुड उदयराजी। ल अब हेरौँ के के सोर्स छ। मेजर तिनवटा सोर्स छ। डेट, डेट भनेको कर्जा है, अर्को revenue, and third foreign grant and assistance. Foreign grant, USAID बन्द गरिदिएको थियो, थाहा पाउनुभयो नि तपाईँहरूलाई, त्यही फरेन ग्रान्ट थियो। Foreign grant and assistance, USAID was a foreign grant and assistance. त्यो न्युज त सबैले थाहा पाउनु भएको थियो नि, युएसएड बन्द भइसक्यो, सबैजनाले सुन्नुभएको होला है। ट्रम्पले बन्द गरिदिएको थियो, सुन्नुभएको थियो कि सुन्नुभएको थिएन यो न्युज? युएसबाट जुन एड आउँथ्यो, युएस एड भनेर है, त्यो ट्रम्पले बन्द गरिदिएको थियो। त्यो पनि विदेशबाट पनि जुन एडहरू आउँछ, एसिस्टेन्सहरू आउँछ, त्यो पनि के हो, गभर्मेन्टको सोर्स अफ रेभेन्यू हो। ठिक छ, अब हेरौँ डेटमा दुईटा कुरा छ। एउटा इन्टरनल, एउटा एक्सटर्नल। ठिक छ, इन्टरनलको इक्जाम्पल हेरौँ। इन्टरनलमा के के हुन्छ, जस्तै गभर्मेन्टले ट्रेजरी बिल्सहरू इस्यु गर्छ, ट्रेजरी बिल्स, ठिक छ। बोन्ड्स, धेरै साथीहरूले एन्सर पनि दिनुभएको थियो, बोन्ड्स है। अनि लोन लिन्छ एनआरबीबाट, लोन फ्रम सेन्ट्रल ब्याङ्क। हाम्रो कन्ट्रीको लागि सेन्ट्रल ब्याङ्क कुन ब्याङ्क हो? एनआरबी, ठिक छ। अब एक्सटर्नल सोर्स पनि हुन्छ, ठिक छ। एक्सटर्नल सोर्स हेरौँ, तपाईँहरूले सुन्नुभएको होला, बाइलेटरल लोन होइन, from donor countries, multilateral loan. यसलाई म अलिकता तल राख्छु। यसमा तपाईँको बाइलेटरल लोन, बाइलेटरल लोन है, यो कसले दिन्छ त? From donor countries, from donor countries है, कन्ट्रिज छ यहाँ। जस्तै चाइनासँग लोन लिएर है पोखरामा एयरपोर्ट बनायो नि नेपाल गभर्मेन्टले। मल्टिलेटरल लोन, यो भनेको लोन फ्रम आइएमएफ, इन्टरनेसनल मोनेटरी फन्ड है। आइएमएफ को फुल फर्म सबैजनालाई थाहा होला, मैले एज्युम गरेँ, थाहा छैन भने लेखिहाल्नु होला। आइएमएफ, वर्ल्ड ब्याङ्क है। अर्को छ एसियन डेभलपमेन्ट ब्याङ्क, एडिबी लेखेँ मैले है। ठिक छ। डेटको दुईटा सोर्स छ, internal, external। Internally treasury bill issue गर्छ, बोन्ड इस्यु गर्छ है। लोन फ्रम सेन्ट्रल ब्याङ्क भनेको एनआरबीबाट लोन लिन्छ। एक्सटर्नल भनेको बाइलेटरल लोन, बाइलेटरल लोन कन्ट्रिजहरूबाट लोन लिन्छ। त्यसपछि मल्टिलेटरल लोन भनेको इन्टरनेसनल इन्स्टिट्युसनहरू छ, जस्तै International Monetary Fund, World Bank है, एसियन डेभलपमेन्ट ब्याङ्क। अर्को हेरौँ। अब रेभेन्यू, यसको पनि दुईटा छ। एकैछिन है। एउटा ट्याक्स रेभेन्यू, ट्याक्स रेभेन्यू, अर्को नन ट्याक्स रेभेन्यू। ठिक छ। अब ट्याक्स रेभेन्यूको इक्जाम्पल लिउँ। के छ ट्याक्स रेभेन्यू, के के छ भन्नुहोस् त? कुन कुन ट्याक्स छ नेपालमा? एन्सर पाऊ, यो त सबैजनालाई थाहा होला यार, दुई चारवटा ट्याक्स त आएन कसैको answer। Income tax, VAT, custom, excise, के हो? डाइरेक्ट इन्डाइरेक्ट त हो, ठिकै छ, डाइरेक्ट इन्डाइरेक्ट पनि भयो होइन। यसको इक्जाम्पल लिनुहुन्छ भने इन्कम ट्याक्स है, भ्याट, कस्टम है, एक्साइज, इटिसी है। ठिक छ। एउटा अरू कुरा ख्याल गर्नु होला साथीहरू, जति पनि ट्याक्स हुन्छ नि होइन, ट्याक्स समयमा पे गरेन भने त्यसमा फाइन पेनल्टी इम्पोज गरिन्छ, त्यो पनि के हो? ट्याक्स रेभेन्यू है। फाइन पेनल्टी इन्ट्रेस्ट अन है, ट्याक्स रेभेन्यूलाई पनि के भन्छौँ हामी? ट्याक्स रेभेन्यू नै भन्छौँ। अर्को धेरैजनाको एन्सर आयो, ठिक छ, गुड। अब नन ट्याक्स रेभेन्यूको इक्जाम्पल हेर्नु, रेन्ट होइन, रेन्ट अथवा रोयल्टिज। रोयल्टिज जस्तै गभर्मेन्टले मानौ न कुनै खानी होइन, खानीहरू कुनै कम्पनीले दिएको हुन्छ कन्ट्र्याक्टमा होइन, खानीहरू निकाल्नलाई, ठिक छ, त्यति बेला के चार्ज गर्छ गभर्मेन्टले? रोयल्टिज लिन्छ। अथवा गभर्मेन्टको कुनै प्रोपर्टी छ त्यसलाई रेन्टमा दिन्छ, त्यो ट्याक्स रेभेन्यू होइन है। अर्को गभर्मेन्टको कुनै पनि सर्भिस लिन जानुहुन्छ भने, नागरिकता लिन जानुहुन्छ भने या कुनै पनि होइन सर्भिस लिन जानुहुन्छ भने त्यहाँ केही दस्तुर तिर्नुपर्छ है, एडमिनिस्ट्रेटिभ फी, त्यो पनि के छ? नन ट्याक्स रेभेन्यू, त ट्याक्स होइन नि है। एडमिनिस्ट्रेसन फी, ठिक छ। त्यसपछि गभर्मेन्टले कतै इन्भेस्ट गरेको छ भने इन्ट्रेस्ट इन्कम, डिभिडेन्ट इन्कम, है। केही तपाईँले कानुनलाई ललाई फलो गर्नुभएको छ भने त्यति बेला फाइन पेनल्टिज, जस्तै बिना ड्राइभिङ लाइसेन्सको है गाडी चलाउनु भयो भने ट्राफिकले के गर्छ? चलान काट्छ। हाम्रो कन्ट्रीमा के ल छ? बिना लाइसेन्सको गाडी चलाउनु हुन्न है, त्यस्तो फाइन एन्ड पेनल्टिज है, फाइन एन्ड पेनल्टिज है। अर्को सरकारी कम्पनीहरू पनि हुन्छ नि धेरै, गभर्मेन्टले रन गरेको कम्पनीहरू, Revenue from public enterprises. जस्तै नेपाल इलेक्ट्रिसिटी अथोरिटी है। ठिक छ। अब एउटा कुरा बुझौँ, अर्को फरेनबाट कुनै ग्रान्ट एसिस्टेन्ट हुनु। मैले यति कुरा पढाएँ है, तर के तपाईँहरू यो अप्लाई ट्याक्सेसनमा यो पढ्नुहुन्छ? डेटको कुराहरू पढ्नु हुँदैन है। मैले क्रस गरिदिएँ, तपाईँले कन्सेप्ट मात्र सम्झाएँ। के फरेन ग्रान्ट र एसिस्टेन्सको बारेमा पढ्नुहुन्छ? नो। नन ट्याक्स रेभेन्यू पढ्नुहुन्छ? नो। ठिक छ, पढ्नु यति मात्र हुन्छ तपाईँले यो। ठिक छ, तर बुझ्नलाई यो सम्झाउन जरुरी थियो। यति पढिसकेपछि हामीले के कन्क्लुजन गर्न मिल्छ? Tax is not only source of government revenue है। Tax is one of the source of government revenue, but tax is not only source of government revenue. Clear छ? अब हेरौँ fifth point. Types of taxes in Nepal. यसको एन्सर पनि आएको थियो। कतिवटा छ टाइप्स नेपालमा ट्याक्सको? दुईवटा। कुन कुन? Direct and indirect, direct and indirect. अरू साथीहरू? ल, दुईवटा छ, direct tax, indirect. A number direct tax, अर्को चाहिँ इन्डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स भनेको it is really paid by the person on whom it is legally imposed. ठिक छ। डाइरेक्ट ट्याक्स भनेको के त? डाइरेक्ट ट्याक्स भनेको जुन पर्सनमाथि इम्पोज गरिन्छ हैन, लिगली त्यही पर्सनले त्यो ट्याक्स पे गर्नुपर्छ। फर इक्जाम्पल इन्कम ट्याक्स है, प्रोपर्टी ट्याक्स। इन्कम ट्याक्स के छ? इन्कम ट्याक्स मेरो इन्कम ट्याक्स मैले नै पे गर्नुपर्छ। मेरो बिहाफमा मेरो स्टाफले पे गरिदिन सक्छ, मेरो कोही रिप्रेजेन्टेटिभले पे गरिदिन सक्छ, तर हैन म माथि नै इम्पोज हुन्छ र मैले नै पे गर्नुपर्छ डाइरेक्टली है। त्यसलाई हामी डाइरेक्ट ट्याक्स भन्छौँ। यसको इक्जाम्पल छ income tax act, income tax है, प्रोपर्टी ट्याक्स, एउटा डिजिटल सर्भिस ट्याक्स पनि छ, नयाँ concept. On the other hand indirect ट्याक्समा के हुन्छ? इम्पोज अन वान पर्सन है, but paid partially or wholly by another person. For example है, तपाईँहरूले कुनै सामान है किन्नुहुन्छ, कुनै पनि सामान, कुनै इलेक्ट्रोनिक आइटम होस् या मानौँ न ग्रोसरी आइटम होस् जसमा भ्याट लाग्छ है, त्यो सामान किन्नुभयो, ठिक छ। अनि के हुन्छ त्यसमा लागेको भ्याट तपाईँले के गर्नुहुन्छ? सपकिपरले तपाईँसँग के गर्छ?
कस्ट प्लस भ्याट दुइटै जोडेर तपाईँसँग टोटल एमाउन्ट लिन्छ, ठिक छ। यस्तो केसमा के भयो त? भ्याट कसले पे गर्यो? तपाईँले पे गर्नुभयो, कस्टमरले पे गर्यो। तर भ्याट कलेक्ट गर्छ सपकिपरले, अनि के गर्छ सपकिपरले? तिर्यो कस्टमरले, ठिक छ, पेड बाई the customer, होइन? ट्याक्स कसले पे गर्यो? कस्टमरले, होइन? तर त्यो ट्याक्सलाई, होइन, के गर्छ? गभर्मेन्टलाई कसले दिन्छ त? त्यो सपकिपरले। त्यसैले इन्डाइरेक्ट ट्याक्सको केसमा के हुन्छ? Indirect tax is impose on one person है, but paid partially or wholly by another person. The payee of the tax shift the burdens to another person. मतलब पेई भनेको त्यो कस्टमर भयो, होइन? त्यसले ट्याक्स पे गरिदियो, तर ऊ आफ्नो लाइबिलिटीबाट मुक्त भयो है। अब त्यो सपकिपरको लाइबिलिटी छ, त्यसको बिहाफमा, कस्टमरको बिहाफमा जुन भ्याट उसले कलेक्ट गरेको छ, त्यो गभर्मेन्टलाई पे गरिदिन्छ। त्यस्तो ट्याक्सलाई हामी भन्छौँ इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्सको इक्जाम्पल आउँछ, सबभन्दा बेस्ट इक्जाम्पल भ्याट है, एक्साइज पनि हो, कस्टम ड्युटी पनि छ। यसको इक्जाम्पल लेखिहालौँ, Income tax, digital service tax, etc भनेको। बीमा हेर्नुहोस्, इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्सको definition: indirect tax is imposed on one person. Indirect tax is imposed on one person, imposed on one person, but paid partially or wholly by another person. ठिक छ, यसको example VAT, excise, excise duty, custom duty. ठिक छ, हामी डिटेलमा सबै कुरा पढ्छौँ, इन्कम ट्याक्स है, एक्साइज, भ्याट, कस्टम। ठिक छ, अहिलेलाई यति नै छ। अब अर्को कुरा हेरौँ, लास्ट है, आजको क्लासको लास्ट कन्सेप्ट हेरौँ, 10 बजीभन्दा पहिले क्लास सकिहाल्छ। ठिक छ, अब ट्याक्स लको कुरा गऱ्यौँ है। ट्याक्स भन्ने दुईटा टाइपको ट्याक्स हुन्छ, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स। अब ट्याक्स कसले इम्पोज गर्न पाउँछ कुनै कन्ट्रीमा? हाम्रै नेपालको कुरा गरौँ न, नेपालमा होइन, कोसँग अथोरिटी छ ट्याक्स इम्पोज गर्ने? एन्सर पाऊ। सेन्ट्रल गभर्मेन्टसँग छ कि फेडरल गभर्मेन्टसँग छ कि लोकल गभर्मेन्टसँग छ कि प्रोभिन्सियल गभर्मेन्टसँग छ, कोसँग छ?
सेन्ट्रल गभर्मेन्ट एन्ड फेडरलिजम भइसकेपछि त यो लोकल गभर्मेन्टसँग पनि छ।
गुड है, सेन्ट्रल गभर्मेन्टसँग पनि छ, फेडरल पनि छ। अनि यो पावर कहाँबाट आयो त?
यो पावर त सेन्ट्रलबाटै हो, डिस्ट्रिब्युट भएको हो। र अर्को यो संविधानबाट हो।
कन्स्टिट्युसनबाट आयो, संविधानबाट है। ठिक छ, संविधानले के गर्यो त? पावर दियो गभर्मेन्टलाई, अरू कसैले होइन गर्न सक्दैन कुनै ट्याक्स ल फर्मुलेट है, या कुनै पनि ल, ठिक छ, फर्मुलेट गर्नलाई के गरेको छ? गभर्मेन्टले पावर दिएको छ, सरी, कन्स्टिट्युसनले पावर दिएको छ गभर्मेन्टलाई। त्यो गभर्मेन्ट के हुनसक्छ? फेडरल, प्रोभिन्सियल और लोकल है, तिनटै हुनसक्छ। अब कन्स्टिट्युसनमा नि ठ्याक्कै पावर कुन कुरामा ट्याक्स लगाउने होइन, कसको पावर छ त्यो पनि मेन्सन गरिदिएको छ। ठिक छ, अब यो पावर एक्सर्साइज गर्नलाई गभर्मेन्टले होइन के प्रोसेस फलो गर्नुपर्छ त्यो कुरा। 6 नम्बर, Overall process of formulation of law है। ल त यहाँ ल छ, सबै ल यस्तै नै फर्मुलेट हुन्छ, तर हामी आफ्नो है दिमागमा के राख्छौँ त? ट्याक्स ल, ठिक छ। नेपालको कुनै पनि ल यस्तै नै फर्मुलेट हुन्छ, तर हाम्रो मेजर फोकस के छ? ट्याक्स लमा छ। अब हेरौँ, Government is the single body, government is the single body, government is the single body to levy tax under constitutional framework, संविधानको दायरामा राखेर है, कन्स्टिट्युसनल फ्रेमवर्क, ठिक छ। यो लाइन त क्लियर होला। त्यसपछि अब गभर्मेन्ट के हुन सक्छ? Government may be federal, provincial or local. The government may be federal, provincial or local, ठिक छ। एउटा अरू कुरा पावर छ हैन, तर यो पावर हैन के भन्छ, ट्याक्स लेभी गर्ने पावर कन्स्टिट्युसनले कसलाई दियो? गभर्मेन्टलाई दियो। तर गभर्मेन्टले डाइरेक्ट ट्याक्स लेभी गर्न मिल्दैन, गभर्मेन्टले ल फर्मुलेट गरेर मात्र ट्याक्स लेभी गर्न मिल्छ, ठिक छ। According to Constitution of Nepal, according to the Constitution of Nepal, no taxes shall be levied without framing laws. Framing laws. है, एउटा अरू कुरा ल फ्रेम गरेर गर्नु पर्यो र नेपालमा भेरियस ल अलरेडी फ्रेम भइसकेको छ र फोर्समा छ। And currently various laws are in force to implement various taxes like है Income Tax Act. Income Tax Act के हो? ल हो एउटा। Income Tax Act, VAT Act, है Custom Act, Custom Duty Act, Excise Act, ठिक छ। एउटा अरू कुरा, यो एक्टहरूभित्र जति पनि फाइन पेनाल्टी हुन्छ हैन, त्यो पनि ट्याक्स नै हो। Most of the act relating to, most of the acts relating to tax define that tax also includes fines, penalty, interest, etc. ठिक छ। ETC यो कस्तो फाइन पेनल्टी छ हैन, यही इन्कम ट्याक्स एक्ट होस्, भ्याट होस्, कस्टम होस् है, यिनीहरूको प्रोभिजन फलो गरेन भने त्यसको लागि जुन हैन फाइन पेनाल्टी इन्ट्रेस्ट छ त्यो पनि ट्याक्सकै पार्ट हो, त्यो पनि ट्याक्स नै हो है। त्यसरी डिफाइन गरेको छ एक्टमा। एउटा अरू कन्सेप्ट पढाउनु थियो मलाई है, पढाउँ कि आजलाई यति नै गरौँ? मैले जुन भिडियो सेयर गरेको छु नि फर्स्ट भिडियो, ल कसरी फर्मुलेट हुन्छ है, पार्लियामेन्टबाट के के प्रोसेस फलो गर्नुपर्छ है, त्यो कुराको लागि मैले सोचेको थिएँ आज सकाइदिन्छु त्यो पार्ट पनि। त्यो गर्न थालेँ मलाई कमसेकम 15-20 मिनट जति चाहिन्छ। के गर्ने? हुन्छ गर्नु न, ओके गर्दा हुन्छ। सबैजना ओके हुनुहुन्छ? ओके हुनुहुन्छ भने म सकाइदिन्छु त्यो पनि है। अनि भोलि एक्टबाटै केही पढाउला, आधी घन्टा पनि लाग्न सक्छ है फेरि, नभए छोडिदिनुहोस्, बढी हुन्छ। आजलाई यति नै गरौँ। म भनिदिन्छु है, भोलि यही कुरालाई लेखाइदिन्छु के हुन्छ हैन। तपाईँहरूले यति कुरा त बुझिसक्नुभयो, कन्स्टिट्युसनले गभर्मेन्टलाई पावर दिएको छ हैन ट्याक्स लेभी गर्न। तर ट्याक्स लेभी गर्नलाई गभर्मेन्टले के गर्नु पर्यो? ल बनाउनु पर्यो। अनि त्यो ललाई के गर्नुपर्छ? हाम्रो जुन पार्लियामेन्ट छ नि त्यहाँबाट प्रेसिडेन्टले एप्रुभ गर्नुपर्छ, ठिक छ। ठ्याक्कै जुन मैले दुईटा भिडियो पठाएको छु नि, फर्स्ट भिडियो तपाईँहरू एकचोटि खोलेर हेर्नु होला क्लास सकिसकेपछि। अनि यहाँ के हुन्छ, ठिक छ, based on power granted by constitution of Nepal, ठिक छ, the ministry of finance हैन। अब गभर्मेन्ट भनेको छ, तर यो गभर्मेन्टको काम कसले गर्छ? मिनिस्ट्री अफ फाइनेन्सले, ठिक छ। The Ministry of Finance of Government of Nepal shall submit estimate of revenue and expenditure to the federal parliament on 15 Jestha of every year, ठिक छ। बजेट हामी भन्छ नि, बजेट है, त्यही कुरा छ, estimate of revenue and expenditure हैन, फेडरल पार्लियामेन्टमा हैन सबमिट गर्छ कसले त? Ministry of finance. Ministry of फाइनेन्सको बिहाफबाट हैन बजेट स्पिच कसले दिन्छ? जुन सेकेन्ड भिडियो छ हैन, त्यसमा हाम्रो अर्थमन्त्रीले बजेट स्पिच दिनुभएको छ। सेकेन्ड भिडियो जुन मैले पठाएको छु त्यो खोलेर हेर्नुहुन्छ भने ठिक छ, त्यसमा बजेट स्पिच दिनुभएको छ हाम्रो फाइनेन्स मिनिस्टर, ठिक छ। अब it is practical that finance minister submits finance bill on the same day to the federal parliament for approval, but it is not compulsory है। चलन छ यस्तो कि फाइनेन्स मिनिस्टरले नै प्रेजेन्ट गर्छ, तर जरुरी छैन फाइनेन्स मिनिस्टरले नै प्रेजेन्ट गर्नुपर्छ, ठिक छ। यो प्र्याक्टिस छ, यो प्र्याक्टिस छ, यो प्र्याक्टिस यस्तै यस्तै चलिँदै आएको छ। अब के हुन्छ, एउटा हुन्छ फाइनेन्स एक्ट, अर्को हुन्छ फाइनेन्स अर्डिनेन्स, ठिक छ। पहिला फाइनेन्स एक्ट बुझौँ। फाइनेन्स एक्ट भनेको के हो त? जुन फाइनेन्स बिल हुन्छ नि हैन, फाइनेन्स बिल हुन्छ है, फाइनेन्स बिल एप्रुभ भइसकेपछि त्यसलाई हामी फाइनेन्स एक्ट भन्छौँ, ठिक छ। फाइनेन्स बिल जुन के भन्छ अर्थमन्त्रीले है प्रेजेन्ट गर्छ फेडरल पार्लियामेन्टमा, त्यो एप्रुभ भइसकेपछि त्यसलाई हामी के भन्छौँ? फाइनेन्स बिल भन्छौँ, फाइनेन्स एक्ट भन्छौँ, सरी, फाइनेन्स बिल एप्रुभ भइसकेपछि त्यसलाई हामी फाइनेन्स एक्ट भन्छौँ, ठिक छ। वित्तीय विधेयक भन्छ त्यसलाई हामी फाइनेन्स बिललाई हैन। पछि एप्रुभ भइसकेपछि त्यो के हुन्छ? फाइनेन्स एक्ट हुन्छ है। अनि त्यसमा के स्टेप छ भन्दै मैले, सुन्नुहोस्। सुरुमा के हुन्छ? फाइनेन्स बिल is step फर्स्टमा है, finance bill is presented at House of Representative at 15 Jestha of every year. तपाईँहरूले सबैजनाले सुन्नुभएको होला, बजेट भाषण कहिले हुन्छ? 15 ज्येष्ठको दिन हुन्छ हैन। तपाईँहरूले नसुने पनि हैन घरमा ड्याडी मम्मीले सुन्नुहुन्छ होला पक्कै है, ठिक छ, अथवा न्युजमा त पक्कै सुन्नुहुन्छ बजेट आयो बजेट आयो भनेर, ठिक छ। फर्स्टमा के हुन्छ त? Finance bill is presented at House of Representative हैन। हाउस अफ रिप्रेजेन्टेटिभ भनेको के हो? प्रतिनिधि सभा, ठिक छ। त्यहाँ प्रेजेन्ट गरिन्छ फाइनेन्स बिल हैन। अहिले बिल मात्र छ, एप्रुभ भइसकेपछि के हुन्छ? यो फाइनेन्स एक्ट हुन्छ। सेकेन्ड स्टेपमा के हुन्छ? After approval by House of Representative, प्रतिनिधि सभाले एप्रुभ गरिसकेपछि it is presented at National Assembly. National Assembly भनेको राष्ट्रिय सभा, ठिक छ। त्यसपछि थर्ड स्टेपमा within 50 days of receipt of है, within 50 days of receipt, National एसेम्ब्लीलाई दिएको 15 दिनभित्र होइन, नेसनल एसेम्ब्लीले के गरिदिनुपर्छ? Send it send it back to House of Representative with without recommendation है। राष्ट्रिय सभाले के गर्छ? जुन त्यो बिल छ, होइन, त्यसमा with or without recommendation within 15 days कसलाई दिनुपर्छ? एचओआरलाई, हाउस अफ रिप्रेजेन्टेटिभलाई भनेको प्रतिनिधि सभालाई, ठिक छ। त्यसपछि स्टेप 4, आफ्टर रिसिभ फ्रम है National Assembly, House of Representative should send it to the President for certification, ठिक छ। अब राष्ट्रिय सभाबाट, होइन, पाइसकेपछि, with or without recommendation पाइसकेपछि प्रतिनिधि सभाले त्यो बिललाई के गर्नु पर्यो त? प्रेसिडेन्टलाई दिन्छ, होइन, त्यो सर्टिफिकेसन गर्नको लागि। आफ्टर भेरिफिकेसन, स्टेप 5मा आफ्टर भेरिफिकेसन बाई प्रेसिडेन्ट, ठिक छ, finance bill will become Finance Act, ठिक छ। फाइनेन्स बिल के हुन्छ त? फाइनेन्स एक्ट हुन्छ। अनि एक्ट भइसकेपछि के हुन्छ? त्यो नेपालभरि त्यो लागू हुन्छ, ठिक छ। अनि एउटा अर्को केस छ फाइनेन्स अर्डिनेन्स। यो पनि सुन्नुभएको होला तपाईँहरूले, वित्तीय अध्यादेश। अब मानौ न कुनै यस्तो सर्कमस्टान्स छ, होइन, त्यति बेला के छ कि हाउस अफ रिप्रेजेन्टेटिभको मिटिङ कन्डक्ट गर्न मिलेको छैन, होइन। In the absence of meeting of House of Representative and if it is necessary to impose law, then on the recommendation of Council of Minister, President will issue ordinance है। यो टेम्पोररी हुन्छ। मानौ न कुनै बेला हाउस अफ रिप्रेजेन्टेटिभ नै छैन, त्यस्तो पनि त नेपालमा धेरैचोटि हुन्छ नि त्यस्तो केस, हो कि होइन? तर इमर्जेन्सी छ अथवा जेठ 15 आइसक्यो अथवा मानौ न कुनै यस्तो एक्ट पास गर्नु छ, जस्तै नेचुरल डिजास्टर भयो नेपालमा, होइन, ट्याक्सै लको कुरा नगरौँ, हामी नर्मल लको पनि कुरा गरौँ, होइन। जसरी एकचोटि अर्थक्वेक आएको थियो नेपालमा धेरै पहिले, होइन। अब त्यति बेला गभर्मेन्टले के चाहन्थ्यो कि जुन मान्छेले डोनेट गर्छ नि, होइन, पैसा त्यो अर्थक्वेक रिलिफ फन्डमा, होइन, अनि त्यो पैसाहरूले के गर्ने त? करबाट छुट दिने उसलाई, त्यो पैसामा ट्याक्स इम्पोज नगर्ने, होइन, त्यस्तो केही सिचुएसन छ, होइन। त्यस्तो बेला के गर्न सक्छ त? त्यस्तो केसमा फाइनेन्स अर्डिनेन्स एकदमै इमर्जेन्सी छ या अथवा कुनै कारणले एचओआर, होइन, हाउस अफ रिप्रेजेन्टेटिभको मिटिङ हेल्ड गर्न सकिँदैन भने, होइन, त्यस्तोमा के हुन्छ त? On the recommendation of Council of Minister, होइन, प्रेसिडेन्टले के गरिदिन्छ? वित्तीय अध्यादेश इस्यु गरिदिन्छ, फाइनेन्स अर्डिनेन्स। त्यसपछि स्टेप टूमा के हुन्छ हेर्नुहोस्। Ordinance is issued as above shall be as effective as Act, होइन। अर्डिनेन्स जुन इस्यु भएको छ नि, त्यो एक्ट जस्तै त्यसको पावर हुन्छ है। एक्ट जसरी इम्प्लिमेन्ट हुन्छ, त्यस्तै आर्थिक विधेयक या फाइनेन्स अर्डिनेन्स पनि इम्प्लिमेन्ट हुन्छ, ठिक छ। आफ्टर इस्युइङ सच, स्टेप थ्रीमा है, after issuance such ordinance shall be presented at both houses and shall be automatically inoperative if not accepted by both houses। मानौ फाइनेन्स अर्डिनेन्स आइसक्यो, त्यसपछि, होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभा, होइन, दुइटैको मिटिङ हेल्ड गर्न मिल्यो, ठिक छ। त्यति बेला दुइटैले एप्रुभ गरिदियो भने त त्यो आफै एक्ट बन्यो। अनि गरेन भने त्यो दिनदेखि के हुन्छ त, होइन, त्यो रिभोक भइहाल्छ है, त्यो फाइनेन्स अर्डिनेन्स, ठिक छ। अर्को केसमा त्यो के भन्छ, दुइटै के भन्छ, प्रतिनिधि सभा या राष्ट्रिय सभाले त्यसलाई रिभोक गरिदिन सक्छ। रिभोक भनेको त्यसको एन्ड गरिदिन सक्छ, होइन, त्यसको केही इफेक्ट हुँदैन नेपालमा, अथवा प्रेसिडेन्टले पनि गरिदिन सक्छ एट एनी टाइम, ठिक छ। यति नै छ है। यो कुराहरू भोलि म लेखाइदिन्छु। त्यसपछि हामी इन्कम ट्याक्स एक्ट पढ्न सुरु गरौँला। भोलि म एकचोटि सिलेबस पनि डिस्कस गर्छु, ठिक छ। आजलाई यति नै गरौँ। केही क्वेसन छ भने सोधिहाल्नुहोस्, छैन भने गुड नाइट। केही क्वेसन छ? छैन है, गुड नाइट। त्यसो भए भोलि भेटौँला है। टाइम अलि तलमाथि हुनसक्छ, म इन्फर्म गरिदिन्छु तपाईँहरूलाई, ग्रुपमा आउँछ नि केस। ल, गुड नाइट। आज तपाईँहरूले के भन्छ, बेस, होइन, बेसिक कुराहरू मात्र मैले पढाइदिएँ ट्याक्सको है।
सर।
ठिक छ, हजुर।
त्यो हाम्रो त्यो यो के अरे एप्लिकेसन लेभलको यो रजिस्ट्रेसन त खुल्ने भनेको त्यो आइक्यानबाटै होइन एकैचोटि?
हजुर, आइक्यानबाट।
अनि त्यो रजिस्ट्रेसनको चाहिँ त्यहाँ आइक्यानमा कति पैसा कति लाग्दो रहेछ सर?
हजुर। 40,500 मैले भनेको जस्तो लाग्छ मलाई है।
स्क्रिन मेरो स्क्रिन सेयर छ नि है?
40,000। हजुर।
पर्नुहोस् है, म हेरिदिन्छु म ल, तपाईँले पनि हेर्न मिल्छ त्यो।
ल।
एकैछिन है। यसो यो यसमा छैन सायद, अर्कै स्लाइडमा छ। एकैछिन। यहाँ छ, हेर्नुहोस् है, एप्लिकेसनको 40,500 हेर्नुभयो?
हजुर, 40,500 अनि एडभाइजरीको 50,000 रहेछ। ए बोथ ग्रुप भयो, एप्लिकेसन लेभलको बोथ ग्रुप होइन?
है। बोथ ग्रुप। यो रजिस्ट्रेसन हो।
ए।
तपाईँ एउटा ग्रुप इक्जाम त तपाईँ होइन, इक्जाम फर्म खुलेपछि एउटा ग्रुप भर्नुहोस्, दुईवटा ग्रुप भर्नुहोस्, त्यो कुराले मतलब भएन है। त्यो तपाईँको चोइस छ।
मतलब एउटा ग्रुप भर्दा पनि त्यति नै हो?
अँ, त्यति नै हो।
अनि मानौ यो वर्ष एउटा ग्रुप दियो अनि अर्को वर्ष अर्को ग्रुप दिन पाउँछ?
भने दिन पाउँछ। तपाईँले दुईचोटि रजिस्ट्रेसन फी पे गर्नुपर्छ, इक्जाम फी मात्र पे गर्नुपर्छ है।
ए। रजिस्ट्रेसन फी चाहिँ दुईचोटि कि इक्जाम फी?
इक्जाम फी दुईचोटि, रजिस्ट्रेसन फी वान टाइम हुन्छ कि।
अनि इक्जाम फी भनेको जम्मा चाहिँ कति? इक्जाम फी चाहिँ छुट्टी अहिले चाहिँ मानौ अहिले खुल्यो भने 40,500 तिर्यो होइन?
हजुर।
अनि त्यसपछि फेरि इक्जाम फी लाग्छ?
इक्जाम फी बढी लाग्दैन होला। इक्जाम फी लाग्छ।
ए।
इक्जाम फर्म खुलेपछि त्यति बेला तपाईँले भर्नुपर्छ। एउटा ग्रुप भर्नुभयो भने कम लाग्छ, दुइटै ग्रुप भर्नुभयो भने अलिकता बढी लाग्छ है।
ए ए ए, ठिकै छ त्यसो।
यसको पनि भ्यालिडिटी हुन्छ रजिस्ट्रेसनको है। त्यो पनि म नभए म सेयर गरिदिन्छु।
हो र?
5 वर्ष 6 वर्ष यस्तो केही हुन्छ कि भ्यालिडिटी।
ए, पाँच छ वर्षमा।
त्योभित्र तपाईँले त्योभित्र तपाईँले पास गर्नु पर्यो, पास गर्नु भएन भने फेरि रि-रजिस्ट्रेसन गर्नुपर्छ। ठिक छ।
ए, ब्याचलर जस्तै रहेछ, यति वर्षमा गर्ने भए गर, होइन भने गयो।
त्यस्तो हुन्छ। हो, त्यस्तो छ, तर त्यति वर्षै लाग्दैन नि, किन लाग्छ त्यति टाइम? लाग्ने कुरै भएन। ठिक छ।
सिए गाह्रै हुन्छ नि।
होइन, गाह्रो केही छैन, पढ्नुहुन्छ ठिक छ भने मजाले हुन्छ, त्यस्तो केही गाह्रो छैन है। ध्यान दिएर पढ्नु पर्यो, कन्सन्ट्रेट गर्नु पर्यो, ठिक छ, एउटै कुरामा।
हुन्छ।
र तपाईँहरूको न्यू सिलेबस छ है, यो फर्स्ट टाइम छ, एकदमै गोल्डन चान्स छ पास गर्ने है। किनकि नर्मली के हुन्छ कि कोर्स चेन्ज भयो, सिलेबस चेन्ज भयो भने है इजी क्वेसन आउँछ, बुझ्नुभयो, फर्स्ट टाइमलाई।
ए,
अनि धेरै क्वेसनहरू स्टडी म्याटकै आउँछ,
फर्स्ट टाइमको लागि।